Local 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 बोल रहा। चिकनवालालाई रिस उठायो साथीहरू। न त्यसलाई हिसाब गर्न आउने रहेछ, न के गर्न आउने रहेछ। त्यसले 5 बज्न लागिसक्यो साथीहरू, अझै मोमो बनाएर भ्याइएन। चिकन मोमो यस्तै छ यार। Good morning everyone, welcome back to my new video. आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, भान्जामा एकदम बढिया छन्। न्यू डे विथ न्यू भ्लगको साथमा आज नै मेरो भिडियो स्टार्ट भइसकेको छ मेरो दर्शकबिनहरू होइन। अब चाहिँ हामी जाँदैछौँ ड्युटी। गाडी धोएर नै आइसक्यो हामी, फेरि गाडी धुन जान लाग्यो। अब चाहिँ जाँदै हामी ड्युटी। भान्जा कहाँ जानु लाग्यो? त्यसो भए अब हामी निस्क्यौँ होइन। अब मोबाइलको लाइट चाहिँ बिग्रेको थोरै, बिग्रेको भन्दा पनि यस्तो भयो कि त्यो के भन्छ, मोबाइल हिट भयो भने बन्द हुन्छ, प्रब्लम त्यही होइन। अब चाहिँ निस्किनु लाग्यौँ हामी। अब चाहिँ म जान्छु चिकनवाला सपमा, अनि त्यसपछि जान्छु बल्ल दोकान। अब चाहिँ भान्जालाई दोकान पठाइदिन्छु, म जान्छु मासु लिन, मासु होइन सरी, किमा ल्याउनु जानु अनि बोनलेस ल्याउनु जानु मोमोको लागि। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। भान्जो ल केमा मेरो चार्जर छ क्या पहिले?
दुइटा किन
चाहिन्छ दुइटा, अहिले त केही भयो भने। यसो बजेट सजेट हेर्नुपर्ने हुन्छ। हामी चाहिँ रिक्सामा जान्छौँ नि त। दाइहरूसँग खुल्ला
ताला बाहिर लट्काएर छ। कुन दिन राति आएर कुनै केटाकेटीले बन्द गरिदिएर गयो।
खुल्ला छन्। चिकनवालालाई रिस उठायो साथीहरू। न त्यसलाई हिसाब गर्न आउने रहेछ, न के गर्न आउने रहेछ। त्यसले दुकानदारी गरेको कसरी त्यो मान्छेले। चिकन लिन गएको अनिखेरि के भन्नु सुरुमा चाहिँ काट्नुभन्दा अगाडि कुरा है फेरि अब भन्नु त्यसले 240 रुपियाँ बोनलेसको र अनि किमाको। ठिक छ लगाइदिएँ भने मैले। त्यो अझ त्योभन्दा अगाडि पनि हाम्रो हिजो पनि कुरा भएको थियो क्या। अनि कुरा भएर हाम्रो चाहिँ डन भएको कुरा, मैले एकछिनमा लाने होइन, मलाई दोकानको लागि चाहिएको। अहिले नवरात्रि चलेर पो मैले एक एक किलो अब भोलि बिहान त मेरो दुकानदारी त राम्रो चल्छ, अनि 2-3 किलो त म डेली लान्छु भनेको। ठिक छ भन्यो त्यतिखेर चाहिँ। अनि 240 लगाइदिन्छु भन्यो, लगा भने मैले। अनि आज चाहिँ घाटटुक टाकटुक पाऱ्यो। अनि के भन्छ, 1 केजी किमा, 1 केजी बोनलेस, 1 केजी प्याट हालेर कति भयो भनेको 620 भन्यो। म सोधेँ 620 केसको भनेको, के के जोड्यो त्यसले? 260 रुपियाँ किमा, 260 रुपियाँ। ल मा 240 रुपियाँ केसको भनेको थिइस् तैँले? मैले भनेँ। अनिखेरि उसले अनिखेरि भन्यो कि चिकनको भाउ बढेछ यताउता। अनि पहिलाखेरि केलाई भन्थेस् त त्यो कुरो होइन? मैले त आज मात्र लानु होइन, मलाई त डेली लानु हो होइन। अब थोरै नै होइन, अब के अरे नवरात्रि सकेपछि त मैले 2 किलो 3 किलो 4 किलो त डेली लान्छु, अनि गरेर लान्छु भनेको। अनि कोही बात नै, त्यतिखेर आऊ हेरौँला भन्छ। त्यो त यहाँको होइन है, ए मतलब सरी नेपालको होइन, इन्डियाको हो। अनि इन्डियन थियो क्या, मुल्ला मुसलमान थियो। अनि तिनीहरूसँग धेरै बहस गरेर पनि भएन, त्यहाँ म एक्लै थिएँ, फेरि गर्न सकिन्छ भरेन तिनीहरू फेरि। अनि त्यही भएर कोही बात नै, अब तँलाई जति खानु छ खाइस् भाइ, अबबाट चाहिँ तेरो दोकानमा हामी आउन्न, हामी लगायत मेरा उसहरू के यो चाहिँ त्यही भयो साथीहरू। त्यसले चाहिँ हामीलाई नरमाइलो नमजासँग ठग्यो के, त्यसलाई राम्रो त हुन्न कहिले नि होइन। त्यसले 200 के अरे प्याट चाहिँ त्यही नै 1 केजी पुरा थिएन क्या, त्यसले 1 केजीको जोडेको। त्यस्तो भएन नि होइन, त्यसो गर्नु भएन, लुट्नु भएन। दुकानदार त भनेको चाहिँ एकदम राम्रोसँग इमान्दारितासँग होइन, जे बोलेको त्यो पुरा गर्ने, मिठो मुख गर्ने हो नि कस्टमरसँग, त्यो मजा आएन नि त दाइ यार। नेक्स्ट टाइम चाहिँ अब हामी चाहिँ आउनेवाला छैनौँ, त्यही नै म लगायत मेरो अरू कस्टमरहरूलाई चाहिँ त्यस्तो नगर्नु होला होइन। दुकानदारी चाहिँ राम्रोसँग हेर्नुपर्छ होइन, दुकानदारी नै आफ्नो गरी खाने भाँडो हो। त्यसले नै अब ढाई हान्दैछ त कहाँ भयो, मजै आएन नि यार। त्यही हो साथीहरू, अब त्यस्तो उसमा चाहिँ स्क्याममा चाहिँ नपर्नु होला, पहिला सोधेर बुझेर। मभन्दा अगाडि एउटा म्याडम पनि आउनुभएको थियो, उहाँ म्याडमलाई पनि त्यस्तै भएर आएको थियो कि त्यहाँ अरू ठाउँमा 220 मा देखायो, यहाँ 240 कसरी आऊ, म दिँदै दिन्न भन्ने कुरा आयो। पछि चाहिँ फकाइ फुकाइ माग्यो पैसा, अनि त्यसपछि जति हो त्यति काटिदियो। त्यो भएन, त्यो दिँदै दिएन पैसा, त्यस्तो गर्नु भएन नि यार। 5 बज्न लागिसक्यो साथीहरू, अझै मोमो बनाएर भ्याइएन। चिकन मोमो यस्तै छ यार।
गाह्रो छ साथीहरू, हामीलाई गाह्रो छ हौ, गाह्रो छ। के भन्ने हो मालिक आएर। हाम्रो त चाहना थियो कि छिटो छिटो भ्याउँ भन्ने, तर काण्ड भइदियो क्या साथीहरू। कस्टमर आएको थियो कि होइन, अनि अरे बाफ्रे कति गिलो हो कि माल पनि। कस्टमर आएको थियो अनि चटनी दिने बेला फेरि चटनी फ्रिजमा थियो, अनि चटनी फ्यात्तै झऱ्यो कि साथीहरू फ्रिजमा। अनि फेरि फ्रिज सफा गर्दा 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 टाइम लाग्यो थोरै होइन। अनि हाम्रो उस चाहिँ त्यो थिएन कि हामी चाहिँ छिटो मोमो बनाएर अनि भ्याएर बसौँला, एकछिन आराम गरौँला भनेको थियो, तर भएन साथीहरू त्यस्तो। त्यसलाई भएन चटनी कारणले। चटनीलाई मैले पिट्दिएँ फेरि। 2 केजी किमा पनि कति धेरै देख्यो यार त हो। सास गरौँ त्यो थोरै बेला थोरै सानो भयो बहुत। त्यो साथीहरू लेट भयो आज चाहिँ होइन। अब हाम्रो चाहना चाहिँ त्यो थिएन, आज जस्ट मोमो बनाउनु मात्रै काम थियो, त्यो पनि यति ढिलो भयो, 5 बजीसम्म माल रेडी भएन अझै। भेज मोमो त फालिसक्यौँ भर्खर बनाएर होइन। अनि के भन्छ पनिर मोमो त बनाएन आज, चिकन र भेज बनाउनु थियो, भेज बनाएर फालिदिउँ। अनि फेरि भेज बनाउने बेला ट्याक्कै एउटा अर्डर आयो चिकन मोमोको, एउटा भन्दा नि हामीले कति त्यसपछि कति 4-5 प्लेट चिकन मोमो बेचिसक्यौँ। र अनि त्यही कारणले चाहिँ चटनी निकाल्दा चाहिँ चटनी घोप्ट्यो, फ्रिज साफ गर्नुपर्ने भयो। हाम्रो यो बेसिन चाहिँ पुरै लाल भयो देखियो नि होइन, पुरै चटनी पोखेर होइन। त्यही साथीहरू हाम्रो मन त थिएन लेट गर्नलाई, हामीले झन् जति छिटो भ्यायो त्यति हाम्रो रेस्ट हुन्छ नि त, अनि त्यही भयो भनौँ न। केही काम विषयले चाहिँ हामी मालिकको घर आएको थियौँ होइन। अनि फेरि कुकुरले चाहिँ हामीलाई फेरि आफ्नो इलाकामा हामीलाई स्वागत गरेको भनौँ न होइन, स्वागतम भनेर हो त्यो, फेरि अरू केही होइन होइन। अनर्थ हो कि अनर्थ नल्याउनु होला। हामी चाहिँ स्पेसल मालिकको घर जाँदैछौँ आज, डिनरमा इन्भाइट गरेपछि हामी चाहिँ जानुपर्ने भयो होइन। अब के के लिएर आउनु मटन चिकन
अहिले देखाउनु मटन चिकन गएको।
कुन बिल्डिङ आयो मात्रै बिर्सेँ। यतै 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 जस्तो लाग्छ, तर यहाँ थोरै अगाडि हो दाइको घर चाहिँ, मतलब फ्रेन्डमा उहाँहरू पनि होइन। घर चाहिँ अब उहाँ यहाँदेखि थोरै थोरै टाढा टाढा छ।
दाइ नेपाली भयो भने चाहिँ दिल्लीमै जन्मिनु भयो, दिल्लीमै हुर्किनु भयो, दिल्लीकै माटो खाएर।
माटो।
अरे दोस्त हो भाइ साहब यो होइन।
हेलो।
ल हामी चाहिँ मालिक घर आयो फाइनल्ली। यहाँ चाहिँ बेड छ भन्ने सुनेको थिएँ। यो बेड चाहिँ हामीले पुऱ्याउनु पर्ने हुन्छ माथि। दाइ कति मिल्यो बेड?
1700।
1700। 1700मा सिङ्गल बेड पाइन्छ है।
हाँ हाँ।
यहाँ 5000मा चाहिँ डबल बेड किन्नु भयो। आम्मा खतरा खाएको थियो त। अहिले म माथि गएर देखाउँछु त्यो पनि।
और एक लड़का आया बैट उठाने के लिए, थोड़ा हमें हेल्प करे।
अनि त्यही हो, अब यहाँ हामी चाहिँ यो सिँढीबाट 3टा मन्जिल माथि पुऱ्याउनु पर्ने हुन्छ, 3 मन्जिल माथि। अनि दिउँसो चाहिँ हामीले चढाउनु विचार थियो, अनि दिउँसो काममा थियौँ। आज दोकान धोबी चलेको त्यो आउनु पाइएन। अब चाहिँ बेडलाई माथि पुऱ्याउनु पर्ने हुन्छ हामीले होइन। क्यामेरामा फोहोर होला रहेछ। स्मार्ट आयो होला, म मालिक चढाउँछौँ, त्यसपछि भेट्छौँ है। दाइको 5000को कति 6 बाई 6को होइन, डबल बेडको नै माथि के डबल बेडको के 5000मा 6 बाई 6को डबल बेड बिस्तारा पनि देखाउँछु अनि ओएलएक्सबाट मगाएको दामी छ।
नहीं, सिंगल बेड माथि तो 6 बाई OLX।
म नेक्स्ट टाइम मगाउँछु, म अहिले मगाउनु जब म फ्यामिली लिएर आउँछु तब मगाउँछु। हस्, अब चाहिँ माथि सिँढी मतलब बेड चढाएपछि भेटौँ। हम आ गए मालिक का घर।
ये है ना।
मालिक का बेड वेड भी सेटअप हो रहा है। ये जुन मैले बेड भनेको थिएँ यही हो है, 5000को डबल बेड बिस्तारा सहित या बेड मात्र।
क्या?
यो
बेड वेड है।
दाइको बाल्कनी, म दाइको बाल्कनीमा आयो भने जहिले यहाँबाट हेर्छु क्या। यो चाहिँ पर्सनल बाल्कनी है। दाइ फेरि म जान्छु। Good night, Good night भैया।
Good night.
गुड नाइट, कल मिलते हैं।
वो हो गया।
सुनो, कल लाफिंग के लिए सुबह सुबह आके हम पहले लाफिंग बनाएंगे, ठीक है?
सब हो चुका है,
लाफिंग का वो कर दियो ना, ठीक है? तो हम पहले आके लाफिंग बनाएंगे और मोमो प्रिपरेशन होगा सारा, ठीक है?
ठीक है। कल तो सारा बनेगा, वो दिक्कत नहीं है।
आलू वाला क्या?
आलू है, चाउमीन, राइस वाइस तो सब उबाल के रखे हैं,
आलू
वो तो है।
बस मोमो बनाना है।
हाँ, तो मैं बिछाता हूँ।
आलू कितना है?
आलू बहुत है।
कल हो जाएगा ना आलू?
हम आपका तकिया का वो कहाँ गया इसका सेम वाला?
ठीक है दाई, ओ सॉरी आंटी।
इसका
ठीक है दाई, good night, bye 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 bye.
bye bye, good night.
इधर देख के बाय करो दाई।
नहीं, वो इसका सेट इस पे रखना है, उसका उस पे रखना है।
आंटी मैं जा रहा हूँ।
ठीक है, ठीक।
ठीक है, गुड नाइट।
Good night.
मेरो ब्याग त दिनु। बिर्सिरहेको थिएँ।
ठीक है, ध्यान से जाना ना।
ल ल ल ल ल दाई बाई।
Bye bye guys.
फिर मैं निकला यहाँ से। दाइको घर आएको थिएँ, सानो हेल्प पार्नु भएको थियो, म चाहिँ मना गर्न सकेन, त्यही भएर आइदिएँ। अब चाहिँ निस्किँदैछु यहाँबाट होइन। भान्जाले चाहिँ बाटोमा कुरेको नि मलाई। अब चाहिँ यहाँ निस्किन्छु, कति कुकुरले मलाई लखाड्ने नि, कति के गर्ने नि, गल्लीमा छु होइन, के के हुन्छ मलाई थाहा छैन। अब चाहिँ कुकुरको डर बहुत डर हुन्छ कि यहाँ गल्लीमा चाहिँ है, स्पेसली अझै कान ठाडो गरेर हेरेँ। दाइ दाइ मैं इसी गल्ली का, दाइ मैं इसी गल्ली का। और म चाहिँ जाँदैछु भान्जा भएको ठाउँमा, अर्थात् रुममा होइन। अहिले चाहिँ 12 बजिरहेको छ। भान्जा कता म कता, अलपत्रै पर्यो। अलपत्र भन्दा नि म चाहिँ आज यसो सामान सामान मिलाइदिनँ, छ यस्तो जमिन हेल्प गर भन्नुभयो, मना गर्न सकेन। Local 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 बोल रहा फिर। सातो लडा सातो हालिजेल। अब चाहिँ म चाहिँ सिधै भान्जासँग गएर भेट्छु। अब भिडियो गर्ने टाइममा चाहिँ मसँग। अब चाहिँ रुममा आइसक्यौँ होइन। अब चाहिँ सुत्नुपर्ने हुन्छ। भान्जा पनि अब कपडा सपडा रेडी गर्दैछन् होइन, यता यता सबै। अब म पनि सुत्छु। गुड नाइट भन्न चाहन्छु सबैलाई। च्यानलमा सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।